सबैजनालाई जय मसीह।
जय मसीह।
स्वागत छ हाम्रो डिपर च्यानलमा। अनि आज चाहिँ हामी अर्कै किसिमको भिडियो ल्याएको छौँ तपाईँहरूको लागि। अनि यो नयाँ वर्षमा हामीले चाहिँ नयाँ नयाँ कुराहरू हामी ल्याउने आशा गरेको छौँ। हामी चाहिँ योजना गरेको छौँ। अनि सायद महिनामा एकचोटि हेरौँ हामी चाहिँ कति गर्न सक्छौँ, चाहन्छौँ। तर हामी चाहिँ जुन गीतहरू चाहिँ हामी सङ्गतिहरूमा गइरहेको छौँ, हामी केही विशेष गीतहरू छानेर त्यसको अझै गहिरो अर्थहरू चाहिँ तपाईँहरूको लागि खोल्न चाहन्छौँ। यो त नयाँ सिरिज जस्तै है, हामी चाहिँ जुन ईश्वर शास्त्रको कुराहरू गरिरहेको छौँ त्यो पनि हामी कन्टिन्यू गरौँला। तर महिनामा एकचोटि अर्कै शिक्षाहरू, अर्कै कुराहरू सिक्न सुन्न चाहिँ अलिकति रमाइलो हुन्छ भन्ठानेर यहाँ चाहिँ हामी यो नयाँ सिरिज, यो गीतको अर्थहरू भन्ने सिरिज हामी ल्याउन चाहन्छौँ। अनि आज चाहिँ सुरुको गीतको लागि हामी हाम्रो आफ्नो चर्च, हाम्रो ग्रेस ब्याप्टिस्ट चर्चको मनपर्ने गीत ल्याएको छौँ। उहाँ जीवित हुनुभएको कारणले भनेको यो चाहिँ भजन 245 नम्बर, हामी इङ्ग्लिसमा because he lives. खास गरेर यो गीत चाहिँ इङ्ग्लिसबाट नै ट्रान्सलेट भएको छ। हामी चाहिँ इङ्ग्लिसमा पनि गाउँछौँ, नेपालीमा पनि गाउन सक्छौँ। अनि यो गीत चाहिँ लेखेको धेरै धेरै भयो। एकजना जसको नाम चाहिँ बिल गेथर, उहाँको श्रीमती ग्लोरिया गेथर चाहिँ मिलेर यो गीत लेखेको छ। अनि त्यहाँ अमेरिकाको क्रिस्चियन गायकहरू हुनुहुन्थ्यो। अनि 1970मा, 1971मा उनीहरूले चाहिँ मिलेर यो गीत लेखेको छ। अनि आज चाहिँ यो गीतको बारेमा, येशू जीवित भएको कारणले भन्ने गीतको बारेमा तपाईँहरूलाई चाहिँ अलिकति गहिरो अर्थहरू चाहिँ खोल्न चाहन्छौँ।
अवश्य नै, यो 1971मा रिलिज भए पनि यो एकदमै फेमस गीत, अहिले पनि एकदमै फेमस। सायद तपाईँहरूले पनि आफ्नो मण्डलीहरूमा, सङ्गतिहरूमा गाइराख्नुहुन्छ होला। यसको विषयमा अलिकति हेर्दाखेरि चाहिँ जब अमेरिकाको इतिहास हामी केलाउँछौँ भने 1970 वर्षको तिरतिर चाहिँ त्यहाँ चाहिँ भियतनामसँग लडाइँ परेको अवस्थाहरू थियो है त। अनि त्यति मात्र होइन, अमेरिकामा चाहिँ अब त्यहाँको युथहरू, त्यहाँको मान्छेहरू चाहिँ ड्रग एडिक्सनमा चाहिँ एकदमै फसेको, अनि संसार चाहिँ उथलपुथलको अवस्था चाहिँ त्यहाँ थियो है त। अनि जब चाहिँ हाम्रो ग्लोरिया, जसले चाहिँ मिलेर यो लेख्नु भएको छ, उहाँले चाहिँ त्यो संसारलाई निहालिराख्नु भएको थियो। अनि मान्छेको आँखाले निहालेको थियो भने त त्यो रमाइलो थियो होला होइन, मोजमजाको कुराहरू हुन्थ्यो होला। तर उसले चाहिँ परमेश्वरलाई पाएको कारणले, परमेश्वरको नजरबाट हेरेको कारणले चाहिँ संसार चाहिँ तहस नहस भ्रष्ट भएको चाहिँ उनले देखिरहेको थियो। अब त्यही बेलामा चाहिँ के थियो भने हाम्रो यो बिल र ग्लोरिया चाहिँ प्रेग्नेन्ट भएको थियो है त। उनीहरू चाहिँ गर्भवती अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। अनि यही अवस्थामा हुँदाखेरि चाहिँ उहाँले विचार गर्दै हुनुहुन्थ्यो कि यस्तो तहस नहस भएको छ, यस्तो भ्रष्ट संसार छ होइन, जहाँ चाहिँ लडाइँको कुराहरू भइरहेको छ, देशभित्रै पनि युद्ध भइरहेको छ, बाहिर जवानहरूलाई हेर्दाखेरि, संसार हेर्दाखेरि ड्रग एडिक्सनमा फसेर मान्छेहरू दिन प्रतिदिन मान्छेहरू मरिरहेको छ। अनि यसलाई देख्दाखेरि चाहिँ आफ्नो बच्चालाई हेर्दाखेरि, त्यो गर्भ अवस्थामा हेर्दाखेरि चाहिँ म यस्तो संसारमा किन बच्चालाई जन्माउँदैछु होइन, किन म बच्चा जन्माउने, के राम्रो होला, असल होला, यो खालको सोचाइहरूले चाहिँ उसलाई पक्कै पनि त्यहाँ पीडा दिएको कुराहरू चाहिँ हामी
डिप्रेसन जस्तै
त्यो कुराहरू कहिलेकाहीँ हामी आफै पनि सोच्छौँ क्या है। मेरो आफ्नै छोरा जन्मने अवस्था बेलामा पनि कति मान्छेहरू हस्पिटलमा रुँदै थियो, कराउँदै थियो, कति मान्छेहरू मरेको लासहरू लाँदै थियो। अनि यो सोचाइहरूले कहिलेकाहीँ सपेक्षा र म आफै पनि कुरा गर्थेँ कि किन बच्चा जन्माउँदैछौँ हामी होइन। तर यो झन् यो ग्लोरियाले जुन कुराहरू आशा गरेको थियो प्रभु येशू ख्रीष्टमा, जुन भोलिको कुराहरू, अनि यति मात्र होइन, येशू ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ, त्यही कारणले हामी चाहिँ जिउँछौँ, उहाँमा मात्रै आशा छ भन्ने कुरा, जुन भविष्यको निश्चितता चाहिँ येशू ख्रीष्टमा छ भन्ने कुरा ग्लोरियाले बुझ्यो नि। त्यसपछि उसलाई झन् आशा पलायो, म बच्चालाई चाहिँ जन्माउँदाखेरि त्यहाँ चाहिँ निराशा होइन, तर त्यहाँ चाहिँ आशा हुन्छ, त्यहाँ गौरव हुन्छ, त्यहाँ खुसी हुनुहुन्छ, आनन्द हुन्छ भनेर चाहिँ उसले यो सोचाइहरूको साथसाथै अनि भर्खरै सुन्यौँ न्यु इयरमा चाहिँ इभमा चाहिँ उनीहरूले मिलेर यो गीतहरू पनि लेखी ल्याएको छ है त।
हो, अनि त्यो सोच ल्याउँदाखेरि चाहिँ जुन शब्दहरू उहाँहरूले चाहिँ मिलेर लेख्नु भएको छ, त्यो भोलिको डर भन्ने शब्दहरू, त्यो भोलि के हुन्छ कस्तो हुन्छ, त्यो अर्कोमा पनि जुन अनिश्चित भविष्य, यो कुराहरू चाहिँ उनीहरूको जीवनमा, उनीहरूको देशमा, उनीहरूको परिवारमा, उनीहरूको सेवकाईमा पनि यस्तो कुराहरू भइरहेको थियो। तर उनीहरूले अझै के लेख्नु भएको छ भने हाम्रो भविष्य चाहिँ येशू ख्रीष्टमा त्यहाँ चाहिँ सुरक्षित छ भन्ने कुराहरू उहाँहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको छ। अनि त्यो अर्थ चाहिँ त्यो गीतमा ल्याउनु भएको छ। अनि त्यो नयाँ बालक जन्माउँदाखेरि पनि जुन गौरव, जुन खुसीको दिन थियो, अब उहाँहरूले चाहिँ त्यो कुरा पनि राम्रोसँग बुझेर यसमा चाहिँ लेख्नु भएको छ। तर मेरो मनपर्ने पद चाहिँ जुन तेस्रो पद हामी गाउँछौँ, त्यो मृत्यु नदीको बारेमा। अनि बच्चालाई जन्माउँदाखेरि पनि त्यो नयाँ जीवन हुन्छ। अनि कहिलेकाहीँ त्यो समयमा पनि हामी मृत्युको बारेमा पनि जीवन र मृत्यु, यो जन्म र मृत्यु चाहिँ सँगै सोचहरू आउँछन्। अनि उहाँहरूलाई पनि त्यसकै बारेमा लेख्नु भएको छ। अनि यो अन्तिम नदी चाहिँ क्रस गरेर, यो मृत्युको नदी क्रस गरेर मात्रै हामी महिमामा चाहिँ प्रवेश गर्न सक्छौँ भन्ने कुराहरू हामी चाहिँ यो खास गरी सायद यो पिलग्रिम्स प्रोग्रेस भन्ने एउटा प्रसिद्ध किताब छ, यो पनि नेपालीमा लेखेको रहेछ। तपाईँहरूले पढ्नु भएको छैन भने हामी चाहिँ एकदमै रेकमेन्ड गर्न चाहन्छौँ। हामी चाहिँ इङ्ग्लिसमा पनि पढेको छौँ अनि नेपालीमा पनि पढेको छौँ। यो किताब चाहिँ एकदमै राम्रो छ, जान बनियनले लेखेको। अनि यो किताब लेख्ने बेलामा पनि ऊ चाहिँ जेलखानामा एकदमै पीडित अवस्थामा थियो। तर जुन आशा हामी चाहिँ येशू ख्रीष्टमा पाउँछौँ, यो नेपालीमा गन्तव्य भन्ने किताब छ, तपाईँहरूले चाहिँ भेट्न सक्नुहुन्छ। अनि यो यात्री भन्ने व्यक्ति क्रिस्चियन जीवन जिइरहेको छ, त्यो स्वर्ग पुग्नलाई मुक्ति पाएर पवित्रतामा अगुवाई, त्यहाँ चाहिँ पवित्रतामा चाहिँ बढ्ने, सिक्ने, अनि उसको जीवनको अन्तिममा ऊ पनि त्यो मृत्यु नदी पुग्छ। अनि त्यहाँ नदी देख्दाखेरि, त्यो अन्तिम खोला देख्दाखेरि चाहिँ यात्री भन्ने व्यक्तिको मनमा चाहिँ धेरै डर आउँछ, यो चाहिँ कसरी तर्ने, हामी चाहिँ कसरी स्वर्ग पुग्न सक्छौँ भनेर। अनि त्यहाँ चाहिँ दुईजना दुधहरू छन्। अनि त्यो दुधहरू चाहिँ यहाँ चाहिँ यात्रीलाई र यात्रीको साथी आशावादीलाई यहाँ चाहिँ उत्साह दिन्छ। यो नदी क्रस नगरुन्जेलसम्म स्वर्ग पुग्न सकिँदैन। सबजना चाहिँ मृत्यु सहनु पर्यो, मृत्यु सहेर मात्रै हामी चाहिँ स्वर्ग पुग्छौँ भन्ने कुराहरू यो गीतमा र यो किताबमा लेखेको छ। तर यो दुधहरूले चाहिँ यो यात्री र उसको साथीलाई राम्रो सल्लाह दिन्छ है। म तपाईँहरूको लागि यहाँ 230 पेज नम्बरबाट पढ्न चाहन्छु। तिनीहरूलाई अझ भरि कुनै सहायता वा निर्देशन दिन सक्ने थिएन, तर यति मात्रै भने। भनेको यो दुधहरूले चाहिँ यात्री र उसको साथीको लागि क्रस गर्न सकेनन्। यो हरेक क्रिस्चियनलाई चाहिँ आफैले सहनु पर्यो। जब हामी जीवनको अन्तिममा आउँछौँ, त्यो मृत्युको दिन जन्माउनलाई चाहिँ हाम्रो आमाले नै हामीलाई सहायता गर्नुभएको रहेछ है। हाम्रो आमाले नै हामीलाई जन्माउनु भएको छ। तर मृत्यु चाहिँ कसैले हामीलाई सहायता गर्न सक्दैन, हामी चाहिँ आफैलाई सङ्घर्ष गर्नु पर्यो। अनि यहाँ दुधहरूलाई पनि त्यही भनेको, हामी चाहिँ तपाईँहरूको लागि क्रस गर्न सक्दैनौँ, बोकेर लैजान सक्दैनौँ, तपाईँहरू आफैले क्रस गर्नु पर्यो। तर यो सल्लाह, यो सहायता मात्रै दिन सक्यो। यस ठाउँको राजामाथिको तिम्रो विश्वासको नाप अनुसार यो नदी तिम्रो लागि कम वा धेरै गहिरो हुन्छ। भनेको हाम्रो विश्वास अनुसार हामी धेरै विश्वास गर्छौँ भने, यो गीतले भनेको जस्तै हामीले धेरै आशा गर्छौँ भने स्वर्ग पुग्नलाई ख्रीष्टमाथि एकदमै बलियो विश्वास गर्छौँ भने त्यो मृत्यु नदी क्रस गर्न कम गाह्रो हुन्छ। सजिलो जस्तै हामी चाहिँ सजिलो बन्न गाह्रो हुन्छ, तर हामी सजिलो जस्तै खुसी साथ, आशा साथ हामी चाहिँ क्रस गर्न सक्छौँ। तर हाम्रो विश्वास कमजोर छ भने यो अन्तिम नदी चाहिँ क्रस गर्न त गरिन्छ विश्वासीहरू, तर यो चाहिँ एकदमै गाह्रो, एकदमै गहिरो साथ चाहिँ हामी क्रस गर्नु पर्यो। अनि त्यसकारण हामी यसबाट पनि बुझ्न सक्छौँ, अनि यो गीतबाट पनि हामी बुझ्न सक्छौँ, हामी चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरिरहनु पर्यो। उहाँको बलियोताइमा, उहाँले दिनुभएको जीवनमा, त्यो विश्वासले चाहिँ हामी अन्तिमसम्म पनि हामीलाई सुरक्षा साथ पुर्याउनेछ। त्यो भोलि के हुन्छ, कस्तो हुन्छ हामीलाई थाहा छैन। अब यो चाहिँ नयाँ वर्षको लागि हामी रिलिज गर्न चाहन्छौँ, तर यो आउने वर्षमा के हुन्छ हामीलाई थाहा छैन। तर येशू ख्रीष्टमा चाहिँ एकदमै सुरक्षित छ है भाइ।
हो नि, साँच्चै उहाँमा विश्वास गर्दाखेरि सुरक्षित छ। अब उहाँले चाहिँ निश्चितता दिनुहुन्छ, कारण हाम्रो परमेश्वर आफै जीवित हुने परमेश्वर हुनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ आफै जीवित हुनुहुन्छ। हामी केही बाइबलको कुराहरूलाई पनि हेर्नेछौँ अनि अगाडि बढ्नेछौँ है त। यूहन्नाको पुस्तकमा हामी जाउँ। यूहन्नाको पुस्तक 11 अध्यायको 25 र 26लाई म पढिदिनेछु। यहाँ पनि यही कुराहरू छ है त। मेरो विचारमा सायद ग्लोरियाले जब त्यो भजन लेख्दै थिए सायद यी कुराहरूलाई चाहिँ उसले मनन गरेको थियो होला है त। हामी पढेर हेरौँ। यूहन्नाको पुस्तक 11 को 25-26। येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? हुन्छ दाइ।
त्यहाँ अन्त्यमा विश्वास एकदमै महत्त्वपूर्ण छ। येशूले त्यही प्रश्न गर्नुहुन्छ। यो सत्य त छ, तर आफ्नो बनाउनलाई चाहिँ विश्वास गर्नु पर्यो, त्यो चाहिँ स्वीकार गर्नु पर्यो। त्यसरी नै गलाती 2:20 पढ्दाखेरि चाहिँ हामी अझै येशूको बलिउताइ र त्यसको प्रभाव हाम्रो आफ्नो जीवनमा हामी बुझ्न सक्छौँ। यहाँ पावल प्रेरितले लेखेको, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। यहाँ प्रेरित पावलले पनि यो विश्वासबाट चाहिँ सम्भव भएको छ। येशू साँच्चै मर्नुभयो र बढी उठ्नुभयो, तर अविश्वासीहरूको लागि त्यसको केही आशा छैन, त्यसमा चाहिँ लाभ छैन, उनीहरूको जीवनमा केही प्रभाव ल्याएको छैन। तर हामी विश्वासी जनहरूको लागि चाहिँ उहाँको बलिउताइबाट हाम्रो जीवनमा शक्ति र आशा आएको छ। अनि हामी त्यही विश्वासमा चाहिँ हामी जिइरहेको छौँ। अनि जब तपाईँहरूले यो गीत गाउनुहुन्छ, तपाईँहरूले चाहिँ गाउनु भएको छैन, यो तपाईँको लागि नयाँ गीत हो भने एकछिनमा हाम्रो आकाश भाइले तपाईँहरूको लागि गाउनुहुन्छ अनि तपाईँहरूले चाहिँ सुनेर सिक्न सक्नुहुन्छ र आफ्नो चर्चमा पनि आफ्नो सङ्गतिमा पनि गाउन सक्नुहुन्छ। तर गाउनु हुँदा चाहिँ अब यो सत्यताहरू, यो गहिरो अर्थ चाहिँ तपाईँको मनमा रहिरहोस् भन्ने आशा छ। किनकि हामी विश्वासी, हामी क्रिस्चियनहरू चाहिँ विश्वासमा जिइरहनु पर्यो। अनि ख्रीष्टले नै हामीलाई आशा दिनुहुन्छ, सक्षम गराउनुहुन्छ र हरेक अवस्थामा पनि, गाह्रो होस् कि राम्रो होस्, हामीलाई हरेक अवस्थामा पनि अगुवाई गरिरहनुहुन्छ। अनि मृत्युसम्म पनि हामीलाई महिमामा प्रवेश गराउनको निम्ति हामीलाई बल शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई महिमा होस् र तपाईँहरूलाई धन्यवाद छ। हामी यो गीततिर हामी जानेछौँ। धन्यवाद।
परमेश्वरले येशू पठाए पाप क्षमा गाइदिनलाई, जिए मरे क्षमाको लागि, रित्तो चिहान जीवित येशूको प्रमाण छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछ। नयाँ बालकले आनन्द ल्याउँछ, खुसी गौरव थपिन्छ। अझ उहाँको जीवितताले अनिश्चित भविष्य सबै सुरक्षित छ। येशू जीवित भएको मेरो जीवनलाई सार्थक बनाउँदछन्। मृत्यु नदी तरेर जाँदा अन्तिम लडाइँ सङ्घर्ष साथ मृत्युपछि विजय पाउँदा उहाँको महिमाको ज्योति म देख्नेछु। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्, र मेरो जीवनलाई सार्थक बनाउँदछन्। आमेन। जय मसीह। धन्यवाद सबैजनालाई।